सहकारी ठगी प्रकरणको संसदीय छानबिन समिति गठनका लागि बनेको कार्यदलले संसदीय छानबिन विशेष समिति गठन गरेको छ। सोमबार बिहान कार्यदलमा 4 बुँदे सहमति गर्दा 7 संसदीय दल गठन गर्न दलहरू सहमत भएका थिए। समितिमा सांसदहरू ईश्वरी देवी नेउपाने काङ्ग्रेस, ध्रुवबहादुर प्रधान राप्रपा, बद्रीबहादुर पाण्डे काङ्ग्रेस, लेखनाथ दाहाल माओवादी केन्द्र, शिशिर खनाल राष्ट्रिय स्वतन्त्र पार्टी, सरिता भूषाल नेकपा एमाले र सूर्यबहादुर थापा छेत्री एमाले रहेका छन्। नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलले सहकारीको रकम हिनामिना भएको भन्दै लामो समयदेखि छानबिन समिति गठनको माग गर्दै आएको थियो। कार्यदलले तय गरेको समितिको 4 बुँदे कार्यदेशमा सहकारी संस्थामा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख गरिएको छ।
यस समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुहुनेछ। 1. मान्य सूर्यबहादुर थापा छेत्री सभापति। 2. माननीय ईश्वरी देवी नेउपाने सदस्य। 3. माननीय ध्रुवबहादुर प्रधान सदस्य। 4. माननीय बद्रीप्रसाद पाण्डे सदस्य। 5. माननीय लेखनाथ दाहाल सदस्य। 6. माननीय शिशिर खनाल सदस्य। 7. माननीय सरिता भूषाल सदस्य। समितिको कार्यक्षेत्र। 1. सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने। 2. समस्या परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न, जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने। 3. नेपाल सरकार सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिकीकरण गरेका अनुसूची 1 मा उल्लेख भएका संस्थाहरू लगायत सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षा र फिर्ताको प्रक्रिया कहाँ पुगेको छ सोको अध्ययन विश्लेषण गरी अविलम्ब बचत फिर्ताको उपायसहितको सुझाव दिने। 4. सहकारी संस्था सदस्य भन्नाले शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैर कानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। समितिको कार्यावधि। 1. प्रचलित कानुनको अधीनमा रही समितिले आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ। 2. समितिले आवश्यक देखेमा सम्बन्धित विज्ञ एवं अन्य व्यक्तिको सहयोग लिन सक्नेछ।
कार्यदलले 29वटा सहकारीलाई समस्याग्रस्त तोकेको छ। कार्यदलमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा एमालेका प्रमुख सचेतक महेश बर्तौला, नेपाली काङ्ग्रेसका सहमहामन्त्री जीवन परियार र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनाल थिए। सत्तापक्ष र विपक्षबीच लामो छलफलपछि छानबिन गर्न समिति बनाउन सहमत भएर समितिको क्षेत्राधिकार टुङ्गो लगाउन कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन भएको थियो। मूलत कार्यदेशमा सत्तापक्ष र प्रतिपक्षबीच उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने लगायतको नाम उल्लेख गर्ने वा नगर्ने विषयमा सहमति हुन सकेको थिएन। सत्तापक्षले व्यक्ति केन्द्रित छानबिन समिति बन्न नसक्ने अडान राखेको थियो। आज नाम उल्लेख नगरी सहमति भएको छ। सहमति पत्रमा कार्यदलका सदस्यसहित सांसदहरू हितराज पाण्डे, ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेका छन्।